नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म बाँसबारी सल्लाघारीमा रहेको त्रिमुर्ति सह शिक्षा विद्यालयको प्राङ्गणमा रहेको छु र जसले आज 11औँ वार्षिक उत्सव एवं अभिभावक दिवस मनाइरहेको छ। यहाँले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि मेरो साथमा हुनुहुन्छ सोही विद्यालयका कि प्रिन्सिपल कृष्णा गुरुङ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। कृष्णा म्याम, यहाँलाई स्वागत छ।
Thank you.
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ यहाँ?
अति खुसी महसुस भइरहेको छ, किनभने हामीले हुर्काएको केटाकेटीहरूले पढाइको साथसाथै यस्ता अतिरिक्त क्रियाकलाप, विभिन्न खालका अतिरिक्त क्रियाकलापहरू आफ्नो अभिभावकको समक्ष देखाउन उनीहरूले पाउँछन्, जसले गर्दा स्कुलले पनि केही गरिरहेछ भन्न देख्नुको साथसाथै बच्चाहरूले आउँदो जीवनमा आफ्नो जीवनका लडाइँहरू लड्न हर किसिमको ज्ञान चाहिँ हासिल गरेर बलियो बनाउन हामी सक्छौँ भन्ने कुरालाई सम्झिँदै मलाई साँच्चै नै खुसी लाग्छ।
अब यतिखेर हामीले विद्यार्थीहरूको पर्फर्मेन्स पनि हेरिरहेका छौँ, ब्याकग्राउन्डमा उहाँले प्रस्तुति दिइरहनु भएको छ र आफ्ना अभिभावकलाई साक्षी राख्दै ती प्रस्तुतिहरू दिइरहनु भएको छ। वास्तवमा विद्यार्थीहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ म्याम?
विद्यार्थीहरू पनि अति एक्साइटेड छन्। उनीहरूले आफ्नो एक्साइटमेन्ट आफ्नो एक्सप्रेसनको थ्रु र आमाहरूको फेसमा हेर्दाखेरि पनि उनीहरू रियली नै एक्साइटेड छन् बच्चाहरूको पर्फर्मेन्स हेरेर। त्यो देख्दाखेरि मलाई आफैलाई पनि धेरै खुसी लाग्छ।
अब 11औँ वर्ष स्कुलले पार गर्दैछ, 11औँ वार्षिक उत्सव र अभिभावक दिवस यहाँले मनाइरहनु भएको छ र 11औँ वर्ष पूर्व हामीले फर्केर हेर्दाखेरि आम शिक्षामा त्रिमुर्ति सह शिक्षा विद्यालयले कस्तो भूमिका निर्वाह गरेको यहाँले अनुभूत गर्नुहुन्छ म्याम?
11औँ हामीले वार्षिक दिवस यो प्यारेन्ट्स डे मनाए पनि यसभन्दा बाहेक हामीले कुनै कुनै वर्षमा स्पोर्ट्स डे, अन्य कुरा क्रियाकलापहरूले मनाइरहेका हुन्छौँ। तर वास्तवमा हामी 17औँ वर्ष पार गरिसक्यौँ र आज 17 वर्ष पछाडि फर्केर हेर्दाखेरि त्यतिखेरको शिक्षाहरू अलिकति ट्रेडिसनल थिए। अहिलेको शिक्षामा तपाईँको आमूल परिवर्तनहरू आइसकेछ। विद्यार्थीहरूको अन्तर्निहित जुन ट्यालेन्ट छ त्यसलाई निखार्नको लागि आजभोलि तपाईँको internet and what you call audio visual अरूबाट पनि हामी हरेक विषयमा विद्यार्थीले प्रोजेक्टरहरूबाट, किन्डल्सहरू मार्फत यिनीहरूले चाहिँ नि आफ्नो हरेक समय सापेक्ष जुन छ, जसलाई उनीहरूले ग्लोबली पनि अहिले जति च्यालेन्जेसहरू छ, यिनीहरू एब्रोड गयो भने पहिला चाहिँ अल्मलिन्थे, अब यस्तो शिक्षा पाइरहेका छन् कि उनीहरूले एब्रोडमा गए पनि उनीहरू अल्मिँदैन।
समय सापेक्ष शिक्षा।
टेक्नोलोजी बेस्ड एजुकेसन अब हामी पनि प्रोभाइड गर्दैछौँ। त्यसको लागि मलाई खुसी लाग्छ। हालाकि यो महँगो छ तर पनि हामीले प्रोभाइड गर्न सकेछौँ। हाम्रो लोकलमा हुने विद्यार्थीहरूलाई मिनिमम चाहिँ फी पे गरेर पनि advance education, technology based education हामीले दिइरहेको छौँ, जुन चाहिँ आजभन्दा हामी 17 वर्ष पहिला हेर्दाखेरि त्यो थिएन, अहिले चाहिँ त्यो छ। त्यसमा मलाई खुसी लाग्छ कि हामी दिन सक्यौँ।
कुराकानीको अन्तिममा छौँ म्याम, कार्यक्रमतिर पनि केन्द्रित रहिरहनु भएको छ, के भन्नुहुन्छ यहाँ?
होइन, म यही मेसेज दिन चाहन्छु कि अभिभावकहरूले पनि आज चाहिँ खालि रट्नु, घोक्नु र लेख्नुलाई मात्रै अब शिक्षा मानिँदैन। अनि हामी बच्चामा के चाहिँ नि ट्यालेन्ट छ त्यो डाइरेक्सनको तर्फ यदि हामीले बच्चालाई मुभ गराउन सक्यो भने त्यो बच्चाले आफ्नो जीवनमा एउटा सफल व्यक्ति भएर त्यो एउटा विभिन्न कलाको क्षेत्र हो कि चित्रकला हो कि डान्स हो कि गायन हो कि गेम्स हो कि स्काउट हो कि स्पिच हो कि वक्तृत्व कलाकोमा हो कि हरेक बच्चाहरूमा अब तपाईँ यो प्रोग्राममा हेर्न सक्नुहुन्छ, बच्चाहरूले देखाइरहेका छन्। त्यसमा पनि आफ्नो क्षेत्रमा नेपालभित्र मात्रै होइन विश्वमा पनि उनीहरूले त्यसरी त्यो क्षेत्रमा सफल भएर जीवनयापन गर्न सक्छन् र मानव जातिको साँच्चै नै सेवा गर्न सक्छन्। Thank you,
हुन्छ म्याम, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
thank you so much.
हस्, thank you ma'am. यति बेला म बाँसबारी सल्लाघारीमा रहेको त्रिमुर्ति सह शिक्षा विद्यालयको प्राङ्गणमा रहेको छु र जसले आज वार्षिक रूपमा गरिने अभिभावक दिवस गरिरहेको छ र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ त्रिमुर्ति सह शिक्षा विद्यालयका फाउन्डर कोअर्डिनेटर ध्रुब कुमार देव। अब क्रममा उहाँसँग कुराकानी गर्छु।
ध्रुव सर, यहाँलाई स्वागत छ।
नमस्ते नमस्ते, स्वागत छ।
अब अभिभावक दिवस चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
यो चाहिँ हाम्रो विद्यालयको चाहिँ ऐतिहासिक जस्तो हो, किनभने यो 11औँ वार्षिक उत्सव हाम्रो र 11औँ वार्षिक उत्सवको उपलक्ष्यमा हामीले चाहिँ नर्सरी कक्षादेखि लिएर 10 कक्षासम्मको विद्यार्थीहरूलाई सम्हालेर अगाडि कार्यक्रममा चाहिँ प्रस्तुतको लागि चाहिँ राखेका छौँ।
अब आजको विशेष आकर्षण के के छ सर?
आजको सबै चिज आकर्षक छ, सबै चिज नै छ।
के के छ?
अब जस्तै अब चिफ गेस्टमा हुनुहुन्छ हाम्रो आनन्द कार्कीज्यू, नेपालको वरिष्ठ म्युजिसियन भनौँ अथवा सिङ्गर भनौँ होइन। त्यसपछि हाम्रो सबै अभिभावकहरू, सबै फाउन्डर प्रिन्सिपलहरू, विभिन्न कलेज स्कुलको प्रिन्सिपलहरू आउनुभएको छ। उहाँहरू सबैजना इम्पोर्टेन्ट हो र स्कुलका विद्यार्थी भाइ बहिनी त्यसभन्दा पनि अझै इम्पोर्टेन्ट हो। र उनीहरूले गर्ने आज जति पनि नाच गान, स्काउट, डान्स, मार्सल आर्ट, यी सबै कुराहरू छ। यो सबै कुराहरूले चाहिँ सबै कुरा नै उत्कृष्ट छ। आजको
सँगै को कसलाई निम्ता गर्नुभएको छ सर?
10वटा स्कुलको प्रिन्सिपलहरू, मोन्टेसरीदेखि लिएर स्कुलको प्रिन्सिपलहरू, अनि त्यसपछि आनन्द कार्कीज्यू चिफ गेस्टमा हुनुहुन्छ। अनि यो वार्ड अध्यक्ष यहाँको दिपक केसी, वार्ड नम्बर 3 मा पर्छ यो, उहाँ आउनुभएको छ। र साथसाथै अभिभावक सङ्घको अध्यक्ष पनि आउनुभएको छ।
अब कार्यक्रमको समयावधि कति छ, कति बजीदेखि सुरु गर्नुभयो, लगभग अब कति बजीसम्म चल्नेछ सर?
हाम्रो 12 बजीबाट सुरु भयो। निर्धारित कार्यक्रम चाहिँ 11:30 बजेको थियो, आधा घन्टा अलिकति विलम्ब भयो। अनि 12 बजीदेखि सुरु भयो, 4 बजीसम्म सकिन्छ।
अब यी र यस्ता स्कुल स्तरीय जसरी कार्यक्रममा यहाँले जोडिरहनु भएको छ, स्कुलले जोडिरहेको छ, किन आवश्यक छ जस्तो लाग्छ सर?
यो विद्यार्थीहरूलाई अचेल हामीले के बुझ्यो भने पढाइले मात्रै नपुग्ने रहेछ। अब उनीहरूलाई चाहिँ नि अरू अतिरिक्त क्रियाकलाप जसलाई भन्छौँ हामी, त्यो सबै क्रियाकलापहरूबाट एक्टिभिटीमा अगाडि बढाएर हामी लान सक्छौँ। जस्तै अब मेरै केसमा कुरा गर्ने, मलाई नाच्न गान आउँदैन, त्यो मैले कमी महसुस गरेर विद्यार्थीहरूलाई होइन नाच गानमा एकदमै फोकस गर्नुपर्छ। अहिले हाम्रोमा मार्सल आर्ट छ, त्यो एकदमै राम्रो छ। अहिले भर्खर स्काउटको प्रेजेन्टेसन सक्यो, त्यो पनि एकदम उत्कृष्ट भयो। र यावत धेरै कुराहरू छ जुनमा चाहिँ हामी अब इभन यति प्रोजेक्ट वर्क प्रेजेन्टेसन पनि हाम्रो बच्चाहरूले यहाँ चाहिँ प्रोजेक्ट वर्क प्रेजेन्टेसन पनि देखाउँछन्, त्यो पनि एकदम उच्च स्तरीय नै छ।
अब समग्र विद्यार्थीहरूको प्रस्तुतिहरू अभिभावकहरूले हेर्दै हुनुहुन्छ र अभिभावकलाई साक्षी राखेर विद्यार्थीले आफ्नो प्रस्तुतिहरू दिइरहेका छन्। वास्तवमा यति बेलाको यो क्षणमा अभिभावकले चाहिँ कस्तो महसुस गरिरहेको यहाँले अनुभूति गर्नुहुन्छ?
एउटा म सानो इक्जाम्पल दिन्छु। अहिले भर्खरै 2 क्लासको बच्चा चाहिँ नि गार्जेनसँग रहेछ, मेरो छोराको पालो कतिखेर आउँछ भनेर कुरेर बसिराख्नु भएको थियो। अनि मैले हेर्नु न प्रोग्राम सेड्युलमा छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। अब उहाँको एकछिनपछि पालो भनेपछि अभिभावकहरू एकदमै आफ्नो बच्चाहरूले चाहिँ कतिखेर स्टेजमा गएर सबै मासको अगाडि देखाओस् भने एकदमै एक्साइटेड हुनुभएको छ।
एक्साइटेड। अब के योजना छ, के छ सर, स्कुलले के गर्दैछ सर?
अब आज अभिभावक दिवस भयो, अब यसपछि हाम्रो फेयरवेल छ र आगामी सेसनमा हामीले चाहिँ नि धेरै नै अझै अगाडि कार्यक्रम राख्नेछौँ। जस्तै आज हामीले एउटा अहिले एकछिनपछि हामीले ट्रिनिटियन बर्ड्स भनेर एउटा पत्रिका निकालेका छौँ, त्यो एकछिनपछि हामीले के अरे इनागुरेसन पनि गर्छौँ। त्यो के हो भने बच्चाहरूले वर्षभरिमा गरेका एक्टिभिटिजहरू, क्रियाकलापहरू र बच्चाहरूले लेखेका आर्टिकलहरू उनीहरूलाई एउटा पत्रिकाको रूपमा हामी बनाएर आज दिँदैछौँ।
र सँगै भोलिका दिनहरूको योजनाहरू के छ?
भोलिको दिनमा चाहिँ अब हामी स्कुललाई चाहिँ एकदमै IT बेस्डमा लिएर जाँदैछौँ र सँगसँगै practical knowledge, project work, PBL भन्छ, प्रोजेक्ट बेस्ड लर्निङ, त्यसमा चाहिँ हामी विद्यार्थीहरूलाई धेरै नै इन्भल्भ गर्छौँ। अहिले एउटा सानो अहिले हामीले प्रोजेक्ट वर्क जुन गऱ्यौँ त्यसको पनि प्रेजेन्टेसन रहेको छ। अब आगामी कार्यक्रममा त्यो आगामी वर्षमा त्यो कुरालाई हामी बढी नलेज बेस्ड प्रोग्राममा हामी बढी फोकस गर्छौँ रादर देन टिचिङ।
यी कुरालाई जोड्नुहुन्छ।
हजुर,
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा अब मैले त यति शुभकामना हाम्रो आज 11औँ वार्षिक उत्सवको उपलक्ष्यमा अभिभावकहरू आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। चिफ गेस्ट आउनुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद। र समस्त विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू धेरै नै आज मेहनत, यो 15 दिनदेखि मेहनत गरेर तयारी गर्नुभएको छ, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
Thank you sir, thank you, thank you for the KTM Khabar as well.
Thank you.
Thank you sir.
KTM Khabar.com स्थलगत सम्वादमा आज हामीले कुराकानी गऱ्यौँ त्रिमुर्ति सह शिक्षा विद्यालय को अभिभावक दिवस केन्द्रित कुराकानीलाई जोड्यौँ र कुराकानीको लागि हुनुहुन्थ्यो सोही स्कुलका कोअर्डिनेटर ध्रुब कुमार देव। र अबको लागि भने स्थलगत संवादमा सम्पूर्ण KTM Khabar.com टिमबाट बिदा हुन्छु, बिदा दिनुहोस्, नमस्ते।